नेपाल सरकारले २०५५ लाई भिजिट नेपालका रूपमा आयोजना गरेर १० लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। धेरै लामो समयसम्म सरकारी अधिकारीको लक्ष्य पूरा हुन सकेन। तर नेपाल पर्यटन बोर्डको विवरण अनुसार गत वर्ष १० लाख भन्दा बढी पर्यटक भित्रिएका छन्। यो तथ्य हालसम्मकै उच्च हो। सीमित पूर्वाधार र विभिन्न अस्थिरताका बीच उल्लेख्य संख्यामा पर्यटक बढ्नुले पर्यटन क्षेत्रमा नेपालले ठूलो सफलता पाएको छ। तीन तहको निर्वाचन सम्पन्न हुँदा राजनैतिक स्थिरताको कारणले पनि पर्यटक संख्या बढेको पर्यटन बोर्डले जनाएको छ। पर्यटन विभागका अनुसार वर्ष २०७४ निकै उत्साह र उपलब्धिमूलक भएको दावी छ। पर्यटन क्षेत्रको हालसम्मकै ठूलो सम्मेलन हिमालयन ट्राभल्स मार्ट–२०१७ काठमाडौँमा सम्पन्न भएको छ। यसै वर्ष पर्यटन क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सम्मेलन तथा कार्यक्रम पनि भएका थिए। यसबाट बढीभन्दा बढी विदेशी पर्यटक आकर्षण गर्न मद्दत पुगेको थियो। नेपालको समग्र पर्यटन प्रवर्धनको जिम्मा लिएको नेपाल पर्यटन बोर्डले पनि २०७४मा आफ्नो अभियानलाई फरक शैलीमा तीव्रता दिनुले पनि पर्यटनमय वर्षका रूपमा स्थापित गरेको छ। १० लाख पर्यटक भित्र्याउन सफल भएपछि नेपाल पर्यटन बोर्डले २०७४ सालबाटै वर्षा, जाडो र गर्मी याममा पर्यटक आकर्षण गर्ने योजना अनुरूप अभियान चलाएको बोर्डले जनाएको छ। २०७४ वर्षको सुरुवातमा पर्यटकको उल्लेख्य आगमनले पर्यटकमा थप उत्साह जगाएको छ। पदयात्रा र पर्वतारोहण मुख्य याममा अहिले उल्लेख्य संख्यामा आरोही र पदयात्री विभिन्न मुलुकबाट आएका छन्। यस याममा मात्रै ६०% भन्दा बढी होटल बुकिङ भइसकेका छन्। यसको साथै वसन्त ऋतुको यस याममा सर्वोच्च शिखर सगरमाथाका हिमाल आरोहण गर्न हालसम्म ६४९ आरोही आएका छन्। रूपक कुलाल, काठमाडौँ।